भारतबाट आयातित टमाटर तथा तरकारीमा विषादीको मात्रा अत्याधिक रहेको भन्दै कृषि थोक बजारमा बिक्री वितरणमा प्रतिबन्ध लगाइएको छ। कृषि थोक बजार व्यवस्थापन समिति लालबन्दीले विज्ञप्ति नै जारी गरेको छ, तर भारतबाट विषादीयुक्त तरकारीको आयात भने रोकिएको छैन।
इन्डियाबाट आएको सब्जीहरूलाई बन्द गराउनु पर्ने सबैभन्दा पहिला राजोधरी गरे एक नम्बर, दोस्रो नम्बर विषादी अत्याधिक भयो, तेस्रो नम्बर उहाँहरूले ल्याएर कृषि थोक बजारमा ल्याएर खुद्रा व्यापार गरिदिनु भयो। खुद्रा व्यापार गरिदिँदै गर्दाखेरि हाम्रो यहाँको किसानहरू प्रत्यक्ष रूपमा मारमा परे। उहाँहरूले उहाँबाट चाहिँ सबै छली गरेर लिएर आउने, हाम्रो यहाँको किसानहरूको सब्जीहरू बेच्न नपाएर बिक्री नभएर यो सब्जीहरू फाल्नुपर्ने अवस्था भयो।
नेपाल भारत 51 किलोमिटर खुला सिमानाबाट कुनै चेक जाँच बिना भारतीय तरकारी तथा टमाटर नेपाली बजारमा सस्तोमा भित्रने गरेका कारण नेपाली किसानहरूले उत्पादन गरेको तरकारी तथा टमाटरले मूल्य नपाएपछि टमाटर खेतमै कुहिन थालेको छ। भारतीय टमाटर तथा तरकारीको अनियन्त्रित आयातका कारण नेपाली टमाटर तथा तरकारी उत्पादक किसान समस्यामा परेका छन्।
यो विषय कहाँबाट उत्पन्न भएको छ भनेपछि ट्याक्कै इन्डिया सरकारको तर्फबाट जुन टमाटरहरूको जुन मूल्य उहाँहरूको सस्तोपन भएको कारणले त्यताबाट हाम्रो जुन केही बिचौलिया व्यापारीहरू वा इन्डियाबाट ट्याक्कै नेपाल छिराउँदै गर्दछन् हैन, कुनै पनि भन्सार नतिरिकन। त्यो कारणले गर्दा के छ, हाम्रो यहाँको किसानले मूल्य भनेको जतिको मूल्य त्यो नपाएपछि त्यो टमाटर बेच्न सकेको हुँदैन। त्यो कारणले गर्दा पनि टमाटरहरू आफ्नै खेतमा कुहिरहेको हुन्छ हैन। र म यो विषयमा के भन्न चाहन्छु, हाम्रो नेपाल सरकारले पनि यो कुराहरूमा बोर्डरमा प्रतिबन्ध लाउनुपर्छ। इन्डियाबाट हैन किन निर्यात गर्ने, जब हाम्रै देशमा हाम्रै ठाउँमा भइरहेको छ भने त्यो कुरालाई त इन्डियामा ठ्याक्कै बन्द गर्नुपर्छ हाम्रो नेपाल सरकारले।
भारतीय तरकारीमा अधिक विषादी हुनु र सहजै नेपाल भित्रदा कृषि थोक बजार व्यवस्थापन समिति त्यस प्रकारको टमाटर तथा तरकारी बेचबिखनलाई प्रतिबन्ध लगाउन तातेको हो। सर्लाहीको विभिन्न स्थानमा गरी करिब 2500 हेक्टर क्षेत्रफलमा टमाटर उत्पादन हुने गरेको भए पनि खुला सिमानाको फाइदा उठाउँदै भारतीय विषादीयुक्त तरकारी तथा टमाटर नेपाली बजारमा सहजै भित्रदा जिल्लाका किसानहरूले करिब 2 महिनादेखि टमाटर तथा तरकारी नटिपेर खेतबारीमै छाडेका छन्।
टिपाई खर्च बजारमा तत्काल टिपेर हामीले लैजाने खर्च भनेको हो लगभग लगभग प्रति क्रेट 80 देखि 100 रुपियाँ र त्यही 70, 80, 100 रुपियाँमा कहिले त 50 रुपियाँ पनि नबिकेर उसमा बजारहरूमा किसानहरूले नजिकैको खोलाहरूमा लगेर फाल्ने गरेको भिडियोहरू यहाँ तपाईँहरूले देख्नुभएको छ। अवस्था त्यो चिज छ सर। त्यो अवस्थामा टिपेर ल्याएर बाटोमा सडकमा हामी यति अपमानित हुन चाहिँ चाहन्नौँ के। त्यो कारणले गर्दाखेरि त्यो टिपाई अब टिप्नु नटिप्नुले कुनै अर्थै राखेन। टिपेर पनि बजारमा ल्याएर पनि हामीले पाउने त केही अवस्था रहेन नि त। त्यस कारणले गर्दाखेरि त्यो छोडिएको हो। र सबैतिर मोटामोटी माघको दोस्रो हप्तादेखिको टमाटर काहीँ पनि बजारमा टिपेर बजारमा भित्र छिरेको छैन।
टमाटर तथा तरकारी टिपेर बजार पुर्याउँदा लाग्ने लागतभन्दा बिक्री मूल्य कम भएपछि खेतबारीमै कुहाउन बाध्य भएको किसानहरूको भनाइ छ। अहिले लागत समेत उठ्न नसक्ने अवस्थामा नरहेको कारण टमाटर तथा तरकारी नटिपेका किसानहरूको पीडामा सरकारवाला निकाय सधैँ गैरजिम्मेवार बन्ने गरेको किसानहरूको गुनासो छ।
यसको लागि विशेष गरिकन अब हामीले भन्सार विन्दुमा त्यो कुरा चाहिँ के अरे पटकी अनुमति लिएर त्यसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू त्यसलाई अलिकति उ गरेका छौँ। र अब हामीले सवारी अब चाहिँ त्यसको चेक जाँच गर्ने कुराहरू पनि अब प्रहरी परिचालन गरिरहेको छ। अब केही अब जुन बढी यहाँले भन्नुभएको छ त्यो कुरालाई अब हामी क्रमशः चाहिँ अब त्यसलाई चाहिँ अब नियमन गरेर चाहिँ अब त्यसको एउटा कानुनी दायरामा ल्याउने हिसाबबाट हामी छलफल गरेर त्यसलाई नियमन ल्याउने प्रक्रियामा हामी अगाडि बढ्छौँ।
नेपालमा हिउँद र वसन्त ऋतुमा पर्याप्त मात्रामा टमाटर तथा तरकारी उत्पादन हुने भए पनि भारतबाट टमाटर तथा तरकारी सस्तोमा भित्रदा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। नेपाल सरकारले मौसमी बालीको संरक्षण गर्न भारतबाट आउने तरकारीमा उचित नियमन र कर प्रणाली लागू गर्नुपर्ने किसानहरूको माग छ। उचित नीति नबनाउने हो भने नेपाली किसानहरूको मेहनत व्यर्थ जाने उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।